मानव बेचबिखन तथा ओसारपोसार विरुद्धको 14औं राष्ट्रिय दिवस 2077। मानव बेचबिखन तथा ओसारपोसारको अन्त्य, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्य भन्ने मूल नाराका साथ भदौ 20 गते शनिबारका दिन मनाइँदैछ। बेचबिखन विरुद्धको दिवस मनाउन थालिएको केही वर्ष भए पनि करिब 3 दशक अगाडिदेखि नेपालमा मानव बेचबिखन न्यूनीकरणका लागि विभिन्न किसिमका प्रयास र अभियानहरू भएका छन्। यद्यपि मानव मर्यादा र मानवता विरुद्धको अपराध मानव बेचबिखन नियन्त्रण गर्नु विश्व समुदायसँगै नेपालका लागि पनि चुनौतीको विषय बनेको छ। नेपाल सरकार र विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका मानव बेचबिखन न्यूनीकरणको सकारात्मक पहल जारी रहँदा रहँदै पनि मानव बेचबिखनका घटनामा कमी नहुनु चुनौतीपूर्ण बनेको छ। बेचबिखन न्यूनीकरणका लागि भएका प्रयास घटना व्यवस्थापनको एकद्वार प्रणाली नभएका कारण नेपालमा मानव बेचबिखनको अवस्थाको पूर्ण चित्र कस्तो छ भन्ने विषय नै अन्यलमा छ। मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गर्दा मानव बेचबिखनका घटनाहरू अन्य घटनाका नाममा ओझेल पर्ने गरेका छन्। विशेष गरी वैदेशिक रोजगारमा देखिएको मानव बेचबिखनका घटनाहरूको नजरअन्दाज तथा यस सवालमा काम गर्ने सङ्घ संस्थाहरू र सरकारबीच पर्याप्त समन्वय र सहकार्य हुन नसकेकाले गर्दा मानव बेचबिखनको अवस्थाको प्रष्ट चित्र छैन। न्यूनीकरणका प्रयास स्वरूप विभिन्न किसिमका कार्यक्रम र अभियानहरू जारी रहँदा नेपाल भारत मानव ओसारपोसार विगत 2013 यता 500% बढेको भारतीय सीमा सुरक्षा बलको विश्लेषण रहेको छ। नेपाली गैर सरकारी संस्थाहरूका अनुसार हरेक वर्ष करिब 1000 महिला तथा बालबालिका भारतबाट उद्धार गरी नेपाल फर्काउने गरिएको राष्ट्रिय मानवाधिकार आयोगको राष्ट्रिय प्रतिवेदन 2076 मा उल्लेख गरिएको छ। त्यस्तै अर्को छिमेकी मुलुक चीनको केरुङ नाकाबाट 29 जना महिलालाई उद्धार गरी फर्काइएको प्रतिवेदनमा उल्लेख छ। पर्यटन भिसामा चीन लगी नेपाली महिलाहरूलाई डान्स रेस्टुरेन्टहरूमा काम लगाउने गरिएका घटनाहरू समेत बढेको प्रतिवेदनले देखाउँछ। नेपालबाट तेस्रो मुलुक विशेष गरी खाडी राष्ट्रमा वैदेशिक रोजगारका लागि बेचबिखन तथा ओसारपोसार हुने गरेको छ भने युरोपका मुलुकहरू, अस्ट्रेलिया लगायत देशहरूमा पनि पर्यटन भिसा, अध्ययन भिसा तथा विवाह भिसा र वर्किङ भिसाका नाममा पनि बेचबिखनका घटना हुने गरेका छन्। मानव बेचबिखन नेपालबाट अन्य देशमा मात्र नभई नेपालभित्रै आन्तरिक रूपमा भइरहेको प्राप्त तथ्याङ्कहरूबाट पनि देखिन्छ। विभिन्न सङ्घ संस्थाहरूले गत वर्ष मात्र स्वदेशभित्रै 374 जना आन्तरिक बेचबिखनमा परेकाहरूको उद्धार गरेका छन्। नेपालमा मानव बेचबिखनको संख्यात्मक अवस्थाका बारेमा यकिन तथ्याङ्कहरू उपलब्ध हुन सकेको छैन। बेचबिखनको अनुमान गरिएका विभिन्न रोजगारका क्षेत्रहरू हराएका र फेला परेका व्यक्तिहरूको अनुपातलाई आधार मान्ने हो भने गत वर्ष नेपालमा करिब 35,000 सम्म व्यक्तिहरू मानव बेचबिखनको शिकार भएको अनुमान राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी बेचबिखनको शिकार भएका समूहमा करिब 15,000 महिला तथा 5,000 बालबालिका र करिब 15,000 सम्म पुरुषहरू बेचबिखनको शिकार भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्राप्त तथ्याङ्क अनुसार भने पछिल्लो आर्थिक वर्षमा मानव बेचबिखन विरुद्धको उजुरी 305 मात्रै रहेका छन्। वैदेशिक रोजगारी, शैक्षिक परामर्श, अन्तर्देशीय विवाह, पर्यटन तथा सांस्कृतिक कार्यक्रम, धर्मसन्धान लगायतका विभिन्न नाममा बेचबिखन भइरहेका छन्। नेपालको विद्यमान मानव ओसारपोसार तथा बेचबिखन नियन्त्रण र सजाय गर्ने ऐन 2064 को परिभाषा खण्डमा रहेको अन्यलता तथा सीमितताका कारण वैदेशिक रोजगारी ऐनमा मानव बेचबिखनका प्रावधानलाई उल्लेख नगरिएका कारण धेरै मानव बेचबिखनका घटनाहरू कानुनी दायरा अभिलेखीकरणभन्दा बाहिर रहेका छन्। विश्वव्यापी साझा समस्याको बीचमा रहेको मानव बेचबिखन न्यूनीकरणका लागि नेपालमा भइरहेका प्रयासहरूबीच उपयुक्त समझदारी र साझा प्रयास गर्न सके आगामी दिनमा बेचबिखनको दर बढ्नबाट रोक्न सकिन्छ।